अहिले पानीमा छौँ। मेरो पछाडि देख्न सक्नुहुन्छ माछा मार्दै हुनुहुन्छ। ल कोही हो पारी पनि माछा यो। हेलो नमस्ते, नयाँ दिन नयाँ सुरुवात। आजको ब्लग मैले चाहिँ मेरो आफ्नै गाउँबाट सुरु गर्दैछु। 10-12 दिनको बसाइ गाउँमा रोपाइको लागि आएपछि आज चाहिँ हामी धनगढी फर्किने चाहिँ तयारी भइरहेको छ। अहिले एकदमै पानी परेको हुनाले हामी चाहिँ अब यस्तो पानी अलिकति बिलो भएपछि, पानी कम भएपछि हामी सायद धनगढीतिर लाग्छ होला। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। धेरै दिनपछि फेरि आइयो। यो ब्लगमा तपाईँहरूलाई म देखाउनेछु मेरो यो गाउँको दृश्य। हेर्न सक्नुहुन्छ यो हरियाली, पानी एकदमै झरझर झरझर परेको छ र यस्तो छ हाम्रो गाउँतिर। हेर्नुहोस् यो जुन तपाईँहरूले देखिराख्नु भएको छ यो आदि निर्माण भएको घर चाहिँ यो सानो मेरो गाउँमा सानो घर निर्माण हुँदैछ। यो सबै यो पनि हाम्रै घर हो, सबै यहाँ भाइहरूको घर हो। र आजको ब्लग चाहिँ म यहीँबाट गर्दैछु। के छ कस्तो छ भन्नु होला। पानी एकदमै बेसी परिराखेको छ। तपाईँहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा सुरक्षित रहनुहोला भन्न चाहन्छु, किनकि एकदमै रातभरि 3-4 दिन भइसक्यो लगातार वर्षाले ठाउँ ठाउँमा बाढी र पहिरोको खबर पनि आइरहेको छ। अनि के छ त तपाईँहरूको हाल खबर कस्तो छ भन्नुहोला। आजको भ्लग चाहिँ म तपाईँहरूलाई कहाँ कहाँ जान्छु, एकछिन म उतातिर कहीँ जान्छु, म तपाईँहरूलाई त्यहाँको दृश्य पनि देखाउनेछु है। ल हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ यो पानीले गर्दाखेरि यहाँ धान रोपेको खेत पनि सर्लम्मै डुबेछ यहाँ। ल हेर्नुहोस्, यो सबै यो डुबान जस्तै छ। घर नजिकको सानो एउटा मन्दिर हो। यहाँ मन्दिरमा पनि थुप्रै चिसोले अलिकति पानी परेको परेको हुनाले चिसोले अलिकति चाहिँ घाँटी खराब भएको छ, त्यही भएर अलिकति घरघर भइरहेको छ, त्यसमा डिस्टर्ब नमान्नु होला। ल हेर्नुहोस्, गाउँमा यस्तो गाह्रा गाउँ भनेको ओ हावाले छातै उडाउला जस्तो पऱ्यो। गाह्रो छ गाह्रो। ल हेर्नुहोस्, यहाँनिर चाहिँ तपाईँको यो निर्माण हुन लागेको पुल हो। अहिले चाहिँ अलिकति हल्का त्यो आवत जावत गर्ने बाटो मात्रै बनाएको छ। यस्तो अवस्था छ हेर्नुहोस्, यहाँ धेरै वर्ष भइसक्यो यो होइन। नेपालको राजनीति भनौँ या ठेकदारको लापरवाही भनौँ, यो पुल जब निर्माण भएर पनि 2-3 वर्ष 3-4 वर्ष भइसक्नुपर्ने हो, तर अहिलेसम्म भइरहेको छैन। हेर्नुहोस् यो पारिपट्टि हेर्नुहोस् ल, माछा मार्नु हुन्छ। ल है, अहिले माछा मारेको हेरौँ एकछिन है। ल हाम्रो यो सानो बहिनीले चाहिँ यहाँ माछा मार्दै हुन्छ। यहाँ एकछिन हेरौँ है माछा कति आउँछ। वहाँ पार जाए सेक जाइट हाँ कट्टुक मच्छी मरलो अक्को नै आइटै कि नै मच्छी। ल हाम्रो गाउँघरतिर यसरी माछा मार्ने छ है, खोलामा हेर्नुहोस् है, यो माछा मार्ने तापी भन्छ यसलाई। अनि यो हेर्नुहोस्, हाम्रो भाषामा यो चाहिँ दिलिया हो। अरे मच्छी फे बाटै छ ले उठै हो ना बे मच्छी ऐठै कि ना हाँ फुलरान के गर्छ हिटो। ल ऊ आयो माछा, ल हेर्नुहोस् है, तपाईँले देखाउँछु। ल माछा मार्ने यसरी हो टापीमा। डेन्जर बाटो छ हेर्नुहोस् है। म यसमा हेर्नुहोस् कति ठुलो ठुलो यताबाट आइरहेको छ। यो पुल चाहिँ यस्तो निर्माण भइरहेको छ। अहिलेसम्म कति वर्ष भइसक्यो, यत्रो बहाव छ यो, कति गहिरो छ यहाँनिर पानी। यो यसमा गयो भने त मान्छे डुबिन्छ, पौडी खेल्न नजान्ने मान्छे त त्यसै पनि डुबिन्छ। म चाहिँ कोसिस गर्छु पारी जानलाई, सकेँ भने पारी जान्छु, त्यहाँ आफ्नो खेत पनि यसो हेरेर आउँछु, होइन भने हेरौँ अब। ल जाऊँ त है माथि पारी। डेन्जर छ बाटो, खुट्टा चिप्ल्यो भने त गयो। माछा पनि हेरियो। आजको ब्लगमा कताबाट जाने हो? हो हो हो, नै लोटेन। अब यस्तो जाने बाटो छ, कता जाने, यस्तो चिप्लो छ यो, जाने पो कसरी हो? मा छाता छ, समाउने ठाउँ छैन, चिप्लो बाटो छ। ल ओ हो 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 हो, ल है, अब यो छाता कसरी नगाउने, छिर्ने कसरी, कतिवटा पार गर्नु, तलै तलैबाट छिर्छु है म अब। ल म चाहिँ पार चाहिँ भइहाल्छु होला यसरी त ठ्याक्कै। ओ my God, गाह्रो छ गाह्रो छ, छाता छिर्दैन, पानी छाता बन्द गरेर पानी भिजिन्छ, पानी पर्या परै छ। के ट्राई गर्छु, केही छैन, भिजे भिज्ला, चिप्ले चिप्लेला, लोटे लोट्ला, जान्छु भनेपछि जान्छु। आफ्नो अस्ति रोपेको खेत हेरेर आउनु पर्यो एकचोटि। ल आइयो, हो त्यहाँ हेर्नुहोस्, त्यस्तो बाटो पार गरेर आइयो। ल हेर्नुहोस्, जम्मा सेट्रिङको काम भएछ, आधी भएछ। यो मेन खोला चाहिँ यो बिचमा हो, पानी छेउबाट काटिएछ। यहाँनिर चाहिँ अलि डेन्जर बाटो छ है, म कसरी जाने, गाह्रो भयो पारी जानलाई। यस्तो छ यो अहिले। कहाँबाट पारी आयो त्यो बहिनी अझै पनि माछा मार्दैछ त्यहीँ, अघि देखाएको थिएँ तपाईँहरूलाई। ल गाइस, अब चाहिँ पिच बाटो आइयो, हिँड्दै जाने हो मजाले। यो कमुडा भन्छ यसलाई। हेर्नुहोस् यतातिर सान सुन्दर सफा छ, हेर्नुहोस् हरियाली पनि गाउँमा। ल हेर्नुहोस्, यो भनेको मसुरिया सुलिया जोड्ने रोड हो यो, सुरिनाला, तपाईँले देख्न सक्नुहुन्छ। म चाहिँ निरन्तर गइरहेको छु। हो यतातिर चाहिँ साथीको घर हो, साथी चाहिँ खै कतातिर छ। पुरा ढुपर हो हुन्छ डुबगिल कन। हेर्नुहोस् हेर्नुहोस् गाइस, हाम्रो यो दाजुले हेर्नुहोस्, पानी जाम भएर यहाँ यस्तो वर्षाले यो घर वारिपारी गर्ने पुल, माटोको बनाएको पुल चाहिँ बनाउँदै हुनुहुन्छ, खोल्दै हुनुहुन्छ। अहिले पानी एकदम बेसी भइरहेछ। गाउँमा हिँड्दाखेरि भाइब के अर्कै के रमाइलो, मलाई त एकदमै रमाइलो लाग्छ गाउँतिर आयो भने, गाउँमा हिँड्यो। ल हेर्नुहोस् गाउँको घरहरू, ल हेर्नुहोस् कस्तो चट्टको यो सबैतिर गाउँको हरियाली। आफ्नो अहिले सबैजना खेत सकेर होइन आफ्नो घरमा बसिराख्नु भएको छ, पानी पर्या परै छ। त्यही भएर भन्दैछु म फेरि पनि तपाईँहरू सबैजना सुरक्षित रहनु होला जहाँ भए पनि। एकदमै यहाँ पानीले गर्दाखेरि लास्टै उ भएछ क्या, सबैतिर बाढी पहिरो भइरहेछ। तपाईँहरूलाई आजको भ्लगमा म यही देखाउँछु, म आफ्नो गाउँको वरिपरिको दृश्य र आजको पानी बर्सात यस्तो भइरहेछ। म चाहिँ छाता ओढेर, ल हेर्नुहोस् छाता ओढेर हिँडिरहेको छु। पानी रोकेकै छैन, के गर्ने, रातभरि 2 दिन भइसक्यो, रात दिन पनि पानी परेको छ। हजुर नमस्कार। हजुर जाइटु और खेतोसम। हजुर हजुर पुल सोझाइनु है। हाँ बरबट्टी। अब कहिए निप्टी कहिए निप्टी पुल दाजु ये। ल हेर्नुहोस् त खेतको अवस्था हेर्नुहोस्, रोपेको धान अस्ति हिजो अस्ति भर्खर रोपेको धान सबै तम। फेरि पनि स्वागत गरेँ तपाईँहरूलाई। अहिले चाहिँ म हाम्रो रोडमै छु, अहिले पनि हिँडिरहेको छु। पारिपट्टि रोपेको अलिकति हरियो हरियो भएको चाहिँ त्यो हाम्रो खेत हो। हेर्नुहोस् गाइस, पानी रोक्ने चान्सै छैन। यो छाता मैले यस्तो गरेर पनि भिजिसकेँ, मलाई ठक्कै भिजिसकेँ, हेर्नुहोस् भिजिसकेँ। एकदमै जोरले पानी परिरहेछ। हेर्नुहोस् यहाँ सबैजना यहाँ बिउ काट्नलाई, अब म भिज्न लाग्यो होला। हेर्नुहोस् अब कता गएर बचाउनु, सबै मेरो हाफ प्यान्ट भिजिसक्यो। ल हेर्नुहोस् यस्तो यो पानीको दृश्य हेर्नुहोस्। ल बिउ काट्नलाई गाह्रो छ। पहिलाको समयमा छत्री ओढिन्थ्यो, अहिले भनेको बजारमै पाउने छाता ओढेर बिउ काट्ने गरिन्छ। साथीहरू खेत डुबान यस्तो छ, मैले खिच्न पनि भइरहेछ, छर्के पानी आइरहेछ। ल हेर्नुहोस् है, हिजो अस्ति भर्खर हामीले यहाँनिर खेत रोपेको थियौँ, सबै डुबानमा परेको छ अहिले। यो अब 2-4 दिन पानी आएन भने यो रोपेको धान सबै मर्ने भयो। ल हेर्नुहोस् यति गाह्रो छ। म सुर्मीनाला पुग्नै लागेको छु। जम्मै ठक्कै कुनै टाल होइन यो, यो पुरै खेतको एरिया हो। त्यहाँ ऊ ढिस्को जस्तो देखिएको छ, त्यसको ठ्याक्कै त्यहाँनिर चाहिँ हाम्रै खेत छ। र यो एकदम हेर्नुहोस् यस्तो भई अवस्था छ। हेर्नुहोस्, हेर्नुहोस् गाइज, अघि जाने बेलामा कस्तो बाटो थियो, अहिले पुरै भरिसक्यो। अब जाने कसरी पारी? ल हेर्नुहोस्, म चाहिँ गाह्रो छ, तर पनि अब जान सक्छु होला सायद, पारी त जानै पर्यो। म चाहिँ तपाईँहरूलाई अहिले अलि बाटो अप्ठ्यारो छ यहाँनिर। हेर्नुहोस्, अघिसम्म बाटो राम्रो थियो, यहाँसम्म मैले राम्ररी आएको थिएँ। अहिले चाहिँ तपाईँको हेर्नुहोस् पुरै टर्लम्म भइसक्यो, पुल पनि बगाइसक्यो। ल म चाहिँ कोसिस गर्छु है जानलाई, सायद सकिहाल्छु होला म। ल हेर्नुहोस् गाइज, म चाहिँ यहाँ बिच पुलमा आइसकेको छु। यस्तो बाटो, यो अघिको पुल पानी भरेको थिएन, यो साङ्गो सानो पुल बनाएको छ यो। ल हेर्नुहोस्, अघि कस्तो थियो बाटो, अहिले फेरि पानी भरिसक्यो। ल अब यो बाटोमा अलिकति जोखिम छ होइन, तर पनि म यो दृश्य खिच्ने कोसिसमा छु। बगिन्छ कि क्या हो जस्तो छ। ल ल हेर्नुहोस्, यो सबै मान्छेहरू, मैले चप्पल पनि हातमा निकालेको छु। ल हेर्नुहोस्, यो अघि जाने बेलासम्म यो पुलमा पानी थिएन। ल हेर्नुहोस्, यस्तो बहाव भइसक्यो। ल ल हेर्नुहोस्, यो पानी छ, जाने कसरी हो, बाटो कता खोज्नु हो। ल हेर्नुहोस्, म चाहिँ अहिले पानीमा छु। मेरो पछाडि देख्न सक्नुहुन्छ माछा मार्दै हुनुहुन्छ। ल कोही ऊ पारी पनि माछा यो तरेर आएको म। ल हेर्नुहोस्, यस्तो बाटो छ यो। हली उठाऊ, हली मच्छी हेरौँ, हली उठाऊ। अब्बे आइठु मच्छी हेरो, उठाऊ उठाऊ। अरे हत्तेरी हर्ते मच्छी मार्ला आइल कि नै? ओहो, ये सब मच्छी हेर तै बरबट्टी अब भर्खर त उजा पुहाल हेट्ना। ल गाइज, फाइनली पारी गएको थिएँ, म वारी आइसकेँ। अब चाहिँ म घरतिर जाँदैछु। हातमा चप्पल छ, यस्तो अवस्था पानी परेर। ल हेर्नुहोस्, यो खोलाको पछाडि। ल हेर्नुहोस्, गाह्रो छ। ल फाइनली गाइज, हामी चाहिँ अब चाहिँ धनगढीतिर लाग्यो। धनगढीतिर जाने क्रममा हामी चाहिँ यो ठ्याक्कै यो मोहना नदीको बहाव, तपाईँको यो मोहना नदीको पानीको सतह देख्न सक्नुहुन्छ। यहाँ वारीदेखि पारीसम्म टम्म छ। यो भनेको नदी हो। हेर्नुहोस् कहाँ कति लामो। ल हेर्नुहोस्,
हाम्रो यो बुढा नदी,
मोहना नदी हो यो। ल हेर्नुहोस्, ल ठिक छ, अब धनगढी गएर भेटौँला। म फाइनली गाइज म चाहिँ धनगढी पुगेँ। अहिले चाहिँ म आफ्नो घरमा छु। म चाहिँ अब तपाईँको आज दिनभरिको दृश्य तपाईँहरूलाई देखाएँ। पानी बर्खा एकदमै गाह्रो बनाएको छ, सबैको धान डुबेछ, सबैतिर एकदमै भइरहेछ। इन्जोय गर्नुभयो होला, आजको दृश्य देख्नुभयो होला र अर्को भ्लगमा फेरि आउने बाचाको साथ अहिलेलाई चाहिँ आजको भ्लगमा यहीँ इन्ड गर्छु। तपाईँहरूलाई मेरो यो भ्लग मनपर्छ भने पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिन नभुल्नु होला है त। हवस् त, फेरि भेटौँला, बाई बाई।